हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराज राईको तर्फबाट अनि ओकेटी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै I miss you भन्न चाहन्छु। अनि आज पनि एउटा स्ट्याटस लिएर आएको छु धरानको मेयर हर्क साम्पाङको बारेमा। तपाईहरू जो रबिलामिछाने दाइको समर्थक जो व्यक्तिहरू हुनुहुन्छ नि, सधैँ तपाईहरू भनेको हर्क साम्पाङको विरोध गर्नुहुन्छ क्या, हैन? म चाहिँ के भन्न चाहन्छु भने जुन कुरा हर्क साम्पाङले रबिलामिछानेको विरोध गर्यो भन्नुहुन्छ नि, अब हेर्नुहोस् यो स्ट्याटस, हैन? हर्क साम्पाङ भनेको एउटा ब्रान्ड हो क्या, हैन? पुष्पा हो, पुष्पा, हैन? कहिले पनि नझुक्ने मान्छे हो त्यो, आफू पनि गल्ती गर्दैन र गल्ती गर्नेलाई पनि छोड्दैन क्या। हर्क साम्पाङ त्यो चिज हो। जहिले रबिलामिछानेको विरोधमा बोल्नुहुन्छ, हे ते भन्नुहुन्छ नि तपाईँहरू, तर तपाईँ गलत सोच्दै हुनुहुन्छ। तर हर्क साम्पाङ भनेको सही सही या गलत छुट्याएर बोल्ने मान्छे हो क्या। नपत्तै यहाँ हेर्नुहोस्, हैन? सहकारी ठगमा भनेको रबिलामिछानेलाई मात्रै के अरे उस गर्ने होइन, के अरे सम्पत्ति अथवा के अरे जेल हाल्ने होइन भनेको कुरा छ नि, त्यो तपाईँहरूको त्यो गलत सोचको कारणले हो क्या। तर हर्क साम्पाङले मन्त्रीदेखि पूर्व मन्त्री, उपराष्ट्रपति, राष्ट्रपति, प्रधान सेनापति र प्रहरीको कुल तलबहरू सबै छानबिन हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर तपाईँहरू भनेको जहिले पनि हर्क साम्पाङको खेदो गर्नुहुन्छ। तर सायद मेरो कपडा देखेर तपाईँहरूले जज गर्नुभयो होला, यो जाँडा दिनरात काम गरेर आफ्नो परिवार फ्यामिलीलाई, होइन, आफ्नो फ्यामिलीलाई पाल्ने मान्छे जाँडा जे पनि बोल्छ भनेर सोच्नुहुन्छ होला, होइन? तर म तपाईँहरू जस्तो पार्टीको झोला बोकेर भुक्ने मान्छे चाहिँ होइन क्या। म उही मान्छे हो जो सही निर्णय लिएर सही बोल्ने मान्छे व्यक्ति हो कि म। नभए मेरो कपडा हेर्नुहोस्, मेरो ब्रान्डेड कपडा हेर्नुहोस्, किनभने म पसिना बगाएर म आफ्नो फ्यामिली अथवा मेरो एक छाक खानको लागि पसिना बगाउने मान्छे हुँ, होइन? म जस्तो व्यक्तिले त यति सोचेर बोल्न सक्ने क्षमता छ भने तपाईँ बुद्धिजीवीहरू जो पार्टीको झोला बोकेर, होइन, आफ्नो गाँस अथवा आफ्नो श्रीमतीको अथवा फ्यामिलीको के अरे कपडाहरू, होइन, अथवा ओढ्ने ओछ्याउने पुर्याउने मान्छेहरू जुन व्यक्ति हुनुहुन्छ नि, त्यो मभन्दा तपाईँहरूको सोच राम्रो हुनुपर्ने हो क्या। किनभने म जस्तो तपाईँहरूले भारी बोक्ने होइन, होइन, अब म जस्तो अब पसिना बगाउनु पर्दैन, म जस्तो अब के अरे ठुन्चे बोक्नु पर्दैन, डोको बोक्नु पर्दैन, साबेल चलाउनु पर्दैन, बेल्चा चलाउनु पर्दैन, तपाईँहरू केही पनि चलाउनु पर्दैन क्या, होइन? तर मेरो सुझाव चाहिँ के हो भने जुन म जस्तो व्यक्तिले त, होइन, दिनरात पसिना बगाएर म आफ्नो फ्यामिलीलाई पाल्न सक्ने मान्छेले त यति सोच र खुबी छ भने तपाईँ जुन नेताको झोला बोकेर आफ्नो सुविधा पुर्याउने व्यक्तिले अझ योभन्दा बढी सोच्ने हो नि त नि, होइन? तपाईँहरू अझ पनि मेरो हर्क साम्पाङको जुन म जस्तै पसिना बगाएर धरानलाई बनाउँछु र यो देशलाई परिवर्तन गर्छु भन्ने मान्छे जुन व्यक्तिहरू हुनुहुन्छ नि, त्यो व्यक्तिहरूले चाहिँ खालि धरानको मेयर हर्क साम्पाङको खेदो खन्नुहुन्छ क्या। म यो साँच्ची भन्छु, मेरो कपडा यही हो, म यस्तै काम गर्छु, होइन? नपत्तै हेर्नुहोस् मेरो काम यही हो, मेरो काम यो मेरो ठुन्चे बोक्ने भाँडा अनि यो बालुवा गिटी रोडाहरू, यो सब मेरो काम यही हो कि म यस्तै काम गरेर म आफ्नो फ्यामिलीको लागि अनि मेरो लागि पेट पाल्छु कि। ल हेर्नुहोस्, मेरो काम भनेको यही हो, होइन? अब तपाईँहरू आफै सोच्नुहोस् कि होइन, मैले आज यति काम गरेर मेरो फ्यामिलीको छाक तार्नको लागि मैले आज ठेकदारको लागि यति काम, होइन? अब तपाईँहरू आफै सोच्नु होला है, हर्क साम्पाङको बारेमा म दिनरात पसिना बगाउने व्यक्तिले त म यति सोच्न सक्छु भने तपाईँहरू अझ, होइन, स्ट्यान्डर्ड, होइन, अझ राम्रो राम्रो कारवाला, होइन, गाडीवाला, होइन, BMW कारवाला, होइन, बाइकवाला, होइन, त्यस्तो रोयल्स के अरे बाइक चढ्ने तपाईँहरूको जुन सोच देख्छु नि कमेन्टमा, होइन, मभन्दा तपाईँहरूको तल्ल घटेको सोच छ क्या। म यही लाग्छ क्या, होइन? तपाईँहरू जब हर्क साम्पाङ रबिलामिछानेको विरुद्धमा अलिअलि बोल्नुहुन्छ, किनभने कहिलेकाहीँ राम्रो मान्छेबाट पनि गल्ती हुन्छ क्या, होइन? अब गल्ती हुँदाखेरि अलिक स्तरको व्यक्ति अथवा अलिकति बुझ्ने मान्छेले त्यो कुरा बाङ्गो भएकोले सिधा पार्न खोज्दाखेरि तपाईँहरू हर्क साम्पाङलाई गाली गर्नुहुन्छ है। तर हर्क साम्पाङले अब यही भन्नुहुन्छ कि सायद रबिलामिछाने भाइको काम नबिग्रियोस्, सतर्क होस् भन्ने एउटा इच्छा हो क्या, त्यो कारणले उहाँ कहिलेकाहीँ बोल्नुहुन्छ। तर तपाईँहरूले यो कुरो बुझ्नुहुन्न। तपाईँहरू हिजो पनि गोरो हो, आज पनि गोरो हो र भोलिको दिन पनि तपाईँहरू गोरो नै रहेर मर्नुहुन्छ क्या, किनभने पार्टीको झोला बोक्नुहुन्छ क्या। अनि म रबिलामिछाने दाईको कुरामा पनि म एउटा कुरा भन्न चाहन्छु, थोरै जिज्ञासा राख्न चाहन्छु। रबिलामिछाने दाईले जबसम्म जीवी दाईले सार्वजनिक गर्नुहुन्न नि तबसम्म उहाँले न्याय पाउने कुरा आउँदैन। म सिधै भन्छु, जुन जीवी राई होइन अहिले मलेसियाको कुन कुनामा बस्नुहुन्छ, कुन महलमा बस्नुहुन्छ होइन, कुन कारमा, कुन प्लेनमा, कुन हेलिकप्टरमा चढेर हिँडिराख्नु भएको छ होइन, त्यो कसैले पनि देखेको छैन। अब मलेसिया जस्तो ठाउँमा त्यत्रो अब ठुलो सहरमा बसेको छ, त्यो त अब भेटाउने कुरो हुँदै हुँदैन होइन। अब जुन कुरा चाहिँ अब त्यो चाहिँ आउनु पर्यो क्या। अनि जीवी राईको बारेमा सोद्धाखेरि चाहिँ रवि दाईले मलाई थाहा छैन एकछिन कहिले के भन्नुहुन्छ, केही के भन्नुहुन्छ होइन, तर यो कुरा चाहिँ रवि दाईको पनि एकदमै गलत छ कि होइन। अब यो गलत कुराले गर्दाखेरि रवि दाई निस्किन गाह्रै छ, म चाहिँ यही भन्न चाहन्छु होइन। अनि हाम्रो अहिले नितेश राई हो कि के भन्ने छ, उहाँको फैसला चाहिँ रबिलामिछाने दाईको फैसला चाहिँ उहाँले गर्नुपर्ने रे होइन। अब कयौँ व्यक्तिहरूले चाहिँ के भन्नुभएको छ, अब नितेश राई भनेको त्यो युवा हो, यो अब युवाले गर्दाखेरि युवालाई नै सपोर्ट गरेर रबिलामिछाने दाईलाई चाहिँ न्याय हुनुपर्छ भन्नुभएको छ। यो कुरा एकदम तपाईँहरूको गलत कुरा हो, किनभने अब रबिलामिछाने दाईको पुरा साँच्ची नै खारेज भयो भने जीवी राईसँग के अरे छ भने जीवी के अरे रबिलामिछाने दाई भनेको जेलमै हुने हो, जीवी राई ननिस्केसम्म होइन। तपाईँहरू बुरुक बुरुक नउफ्रिनु होला भन्न चाहन्छु है। र अर्को कुरा अब के भने जुन आफ्नो देशलाई बनाउँछु भने प्रकृतिलाई, संस्कृतिलाई होइन, अनि त्यहाँदेखि सम्पदालाई होइन, आफ्नो ठान्ने मान्छे व्यक्तिलाई तपाईँहरूले सधैँ विरोध गरेर होइन, विरोध गरेर तपाईँहरूले पाउने केही पनि होइन के। म यही भन्न चाहन्छु, जुन कुरा हर्क साम्पाङको खाल्डो खनेर पुर्ने काम गर्नुहुन्छ नि, त्यो तपाईँहरूको जति बेला नै गलत साबित हुन सक्छ है, म यही भन्न चाहन्छु होइन। त्यसैले हरेक कुरामा मनमा सोचेर बोल्नुपर्छ होइन, मनमा राखेर बोल्नुपर्छ, कस्तो कुरा फ्लास गर्दा ठिक हुन्छ, कस्तो कुरा फ्लास गर्दा ठिक हुँदैन भन्ने कुरा त आफूले मनमा राख्ने कुरा हो क्या होइन। त्यही भएर तपाईँहरू जहिले पनि हर्क साम्पाङको विरोध गर्नुहुन्छ होइन, तर विरोधीहरू हो सुन्नुहोस् होइन, हर्क साम्पाङको मनमा रबिलामिछाने छैन भन्नुहुन्छ होला, सायद यो स्ट्याटसले तपाईँहरूको चेतना खुलिसक्यो होला होइन। हर्क साम्पाङ रबिलामिछानेको मनमा लगभग 100मा 50% छ है। रबिलामिछाने नराम्रो मान्छे होइन, पहिला राम्रो मान्छे हो। जुन जीवी राईको सहकारीको ठगमा चाहिँ उहाँ पनि सम्मिलित देखिसकेपछि होइन, सम्मिलित देखेपछि अलिकति नराम्रो हुनु कारण त्यो हो, नभए खासै त्यस्तो छैन। हर्क साम्पाङले त्यति नराम्रो भन्दैन होइन, तर थोरै रबिलामिछाने दाइको पनि अब कुराकानीहरू अलिकति के अरे गल्ती छ होइन। त्यो सही हो या सही होइन भन्ने कुरा अब केही दिन पछाडि आउँदैछ। सबैजनालाई प्रतीक्षा गर्नुहोला, माया गरिदिनुहोस् होला। अनि ओकेडी युट्युब च्यानललाई धेरै माया सब्सक्राइब गरिदिनु भएको छ, खुसी लागिरहेछ, अझै पनि माया गरिदिनुहोस् होइन, माया गरेर साथ सपोर्ट गरिदिनुहोस् होइन। अझै पनि तपाईँहरूको माया ममता र तपाईँहरूको सल्लाह सुझावले म अगाडि बढ्न पाऊँ होइन। म यस्तै लुगा अथवा खातेपाते लुगालाई पनि एउटा पसिना बगाएर खाने मान्छेको कुरा पनि सुनिदिनुहोस् दुई चार कुराहरू होइन। यदि त्यो दुई चार कुराहरूले तपाईँहरूले पनि अब बुझ्नुहुन्छ भने होइन, बुझ्नुहुन्छ भने भोलि पर्सिको दिन अझ पनि राम्रो राम्रो कुराहरू लिएर आउनेछु, सम्प्रेषण गर्नेछु होइन, सुझाव दिनेछु होइन। केही गल्ती कुराहरू छ भने मलाई भनिदिनुहोस्, म पनि तपाईँहरूलाई भन्नेवालामा छु, सुनाउनेवाला छु, तपाईँहरूले पनि मलाई सुनाइदिनुहोस्। अझ पनि राम्रो राम्रो कुराहरू मलाई भन्दै गरिदिनुहोस् होला भन्दै आजलाई पनि म बिदा हुन चाहन्छु। हस्त ओकेडी युट्युब च्यानललाई धेरै माया गरेर साथ गरेर सपोर्ट गरिदिनुहोस् होला है त। हस्त जय हर्क साम्पाङ।